हेलो नमस्ते सबैजनालाई। र म आज चाहिँ मेरो गाउँ जाँदैछु र आज मेरो यात्रा सुरु। र म अहिले बाटोमा छु र अहिले तपाईहरुले देख्नुभएको ठाउँ पोखराको फेवाताल। र यहाँबाट लगभग लगभग 1.5 घन्टाको यात्रापछि बल्ल बेनी बजार आइपुगियो। यो हो बेनी बजार।
यो बेनीबाट आउने बाटो, अनि यही बाटो मुस्ताङ जान्छ, अनि फेरि यो बाटो मेरो गाउँ जाने बाटो। यो चाहिँ अहिले गाडी सामान मिलाउँदैछ र यसको ठिक मुनतिर काली खोला।
अहिले चाहिँ मेरो गाउँमा पैँयु फुलेर के साह्रो राम्रो भएको छ। मान्छे भाले बाँच्यो, मान्छे भाले बाँच्यो, के गर्ने आजभोलि गाउँमा भाले छैन। र मैले बिहानको खाजा खाएपछि मैले यहाँ काम गर्दैछु। यहाँ मैले जमिन समाउँदैछु र म चाहिँ अहिले सिस्नो टिप्दैछु। सायद तपाईँहरूले पनि खानुभएको छ होला सिस्नो। र यो सिस्नो खाएको कारणले गर्दा नै अहिलेसम्म अलिअलि बुढो भएको फिल भएको छैन, त्यसका बाजे भन्न नमिल्ने। तर सिस्नो चाहिँ हेल्थको लागि धेरै नै राम्रो हुन्छ। र मैले पनि छुट्टी जाँदा हरेक छुट्टीमा चाहिँ मैले सिस्नो चाहिँ खोजी खोजी खाने गर्छु। तपाईँहरूले पनि खानुहोला। तपाईँ धेरै बर्गर, पिज्जा, मिठो मिठो मुखको मिठो पेटलाई साह्रो पर्ने खाना नखानुहोला है भन्न चाहन्छु रे म।
कहिले छ झारमाको माउरी कसले चोरेर खाइदिएछ, खाली छ त बाजे। यहाँ पहिला पहिला माटो खन्थ्यो हामीले, आज अलि ओडार भएछ ओडार। यो बुढापाकाहरूले बनाएको घर आज यस्तो उद्रेर बस्यो। यो भराङको चौतारा।
यो घरसुनाको चौतारा हो। यहाँ चाहिँ पहिला पहिला दाउराको भारी बोकेर जो पहिला आउँछ त्यही बस्न पाउँथ्यो। अहिले बिचरा सुकेर बसेको छ। गाउँमा अहिले केयर गर्ने कोही छैन।
यहाँ चाहिँ मेरो मम्मीलाई कुँडो लागेर कुँडो टिप्दै हुनुहुन्छ। मेरो आमा चाहिँ आज चाहिँ दुम्सी हुनुभएको छ। दुम्सीको त काँडा छ हेर्नु त, होइन आमा? डेली डेली यस्तै कुँडो लाग्छ यो समयमा त कस्तो हुन्छ। यो गाउँको नाम जिसरे, पारिपट्टिको तुमाई। ल ऊ त्यो घर तपाईँले देख्नु भएको छ, यो मेरो जेठा बाबुको घर। ल अहिले म जिसरे भन्ने ठाउँमा छु। यो ठाउँ चौतारा, चौतारा अहिले कोही पनि बस्दैन। गाडीबाट यताबाट उता, उताबाट यता हुँदा हुँदै मान्छे कुइजा भइसक्यो। के गर्ने हो। यही चौतारा, चिसो पानी, ढेँडो, लोकल कुखुराको मासु, चिसो हावापानीले गर्दा नै मलाई गाउँ प्यारो लाग्छ त्यो सहरभन्दा।